प्रस्तुत छ 2078 साल ज्येष्ठ 21 गते शुक्रबार, तदनुसार 4 जुन सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको यस नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेषदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुति पाठ र मांगल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम द्राम द्रीं द्रौं सः शुक्राय नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गव गोत्रजः शीतनिभ प्राचीमुख पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुध शनि मित्रेर्कचन्द्र रिपु षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। सेतो रङ भएका वृष तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभफल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने, बुध र शनि मित्र भएका, सूर्य र चन्द्रमा शत्रु हुने, महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने, ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको समिधा प्रयोग हुने, पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई मांगल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 21 गते तदनुसार 4 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ कृष्ण नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा मीन राशिका वा उत्तराभाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आजा गरिदिएमा अथवा शुक्र ग्रहको समेत विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका लागि वृष राशिको, चन्द्रमाका लागि मीन राशिको र बृहस्पतिका लागि कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 21 गते शुक्रबार, तदनुसार इस्वी सन् 2021 जुन महिनाको 4 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज कुनै विशेष चाडपर्व वा उत्सव आदि छैन। केही मुहूर्तहरू जुरेका छन्, जस्तै अग्निवास, सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन, शुभ विवाह संस्कारका लागि पाणीग्रहण संस्कारको र कलश चक्रको। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष बछलागा नवमी तिथि बिहान 5:51 सम्म, त्यसपछि दशमी तिथि उत्तराभाद्रा नक्षत्र मध्यरात्रि पूर्व 11:52 सम्म, त्यसपछि रेवती नक्षत्र, चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। प्रीति योग बिहान 6:12 सम्म, त्यसपछि आयुष्मान योग सुरुमा गरकरण बिहान 5:51 सम्म, त्यसपछि वाणिज्यकरण साँझ 6:13 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण। भद्राको वास आज पृथ्वी तल अर्थात् भूमि लोकमा छ। आनन्दादि योगमा ध्वांस योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पूर्व, बारसुल पश्चिम दिशामा। पञ्चक अर्थात् सरुन परेको दिन।
बाण पञ्चक मध्ये अग्निबाण छ। सूर्योदय पूर्व 12:02 देखि मध्यरात्रिपछि 1:13 सम्म। दक्षिण दिशामा नक्षत्रको शूल छ। काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्यमा छ। सूर्योदय बिहान 5:10 सूर्यास्त साँझ 6:55, चन्द्रास्त दिउँसो 12:56, चन्द्रोदय मध्यरात्रिपछि 1:03। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:49 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम दु अक्षरबाट 4:49 देखि दिउँसो 11:10 भित्र जन्मिएका बालबालिकाको नाम थ अक्षरबाट दिउँसो 11:10 देखि बेलुका 5:31 भित्र जन्मिएका बालबालिकाको नाम झ अक्षरबाट बेलुका 5:31 देखि राति 11:52 भित्र जन्मिएका बालबालिकाको नाम य अक्षरबाट राति 11:52 देखि भोलि बिहान 6:20 भित्र जन्मिएका बालबालिकाको नाम दे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 10:19 देखि 12:03 सम्म, यमघण्ट दिउँसो 3:29 देखि 5:12 सम्म, गुलिककाल बिहान 6:53 देखि 8:36 सम्म, रोगबार बेला दिउँसो 1:46 देखि 3:29 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:35 देखि 12:30 सम्म, शुभ बार बेलाको दिउँसो 12:03 देखि 1:46 सम्म, अमृत बार बेलाको बिहान 8:36 देखि 10:19 सम्म। त्यस्तै आज यात्राका लागि पुरुष पक्ष र महिला पक्ष दुवै पक्षको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो वा चटपटे खानेकुरा खाएर वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि विश्व वातावरण दिवस धनिष्ठा पञ्चक समापन हुँदैछ मध्यरात्रिपछि 1:44 भोलि शुभ विवाह, पाणिग्रहण संस्कारका लागि, गृह प्रवेशका लागि, द्रव्य प्रयोग वा लगानीका लागि र कलशचक्रको मुहूर्त जुरेको दिन छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यस्तै दिइएको मुहूर्त आदिको प्रयोग गर्दा चन्द्रवास, योगिनीको दिशा, बाण पञ्चक, धनिष्ठा पञ्चक, भद्राको वास तथा कालपासको समेत विचार गर्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। यसपछि एउटा महत्त्वपूर्ण जानकारी, राशिफलको यस अङ्कमा सधैँ चाहिँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यो वैदिक ज्योतिषको फलादेश गर्ने एउटा सामान्य पद्धति हो। यदि तपाईलाई आफ्नो जन्म राशिका बारेमा थाहा छैन भने तपाईले आफ्नो प्रचलित नामको सुरुको अक्षरका आधारमा राशि पत्ता लगाई यसलाई उपयोग गर्न सक्नुहुन्छ। त्यस्तै यो फलादेश मात्र तपाईको समग्र जीवन होइन, तपाईको समग्र जीवनको फलादेश तपाईको जन्मकुण्डलीमा हुन्छ। जन्मकुण्डली भनेको तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको एउटा अभिलेख हो। यदि तपाई म मार्फत जन्मकुण्डलीको विवेचना गराउन चाहनुहुन्छ भने तपाईले मलाई हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र 98 14 34 81 11 यो नम्बरमा फोन गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी फोन मार्फत परामर्श प्राप्त गरेको मैले अतिरिक्त शुल्क, चार्ज वा दक्षिणा आदि लिने गर्दिन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मीन राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा चन्द्रमा, तेस्रो भावमा वृष राशिमा सूर्य, बुध र राहु ग्रह, चतुर्थ भावमा मिथुन राशिमा शुक्र, पञ्चम भावमा कर्कट राशिमा मंगल, नौं भावमा वृश्चिक राशिमा केतु र 11औं भावमा मकर राशिमा शनिश्चर ग्रहको, 12औं भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मीन राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
कार्यक्षेत्रको कुरा गर्ने हो भने दण्ड वा जरिवानामा धननाश हुन सक्छ। आज आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। ठूलो झगडा र विवाद हुने डर छ। व्यावसायिक जीवनको कुरा गर्दा अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तिगत स्वास्थ्यमा उतार चढाव आउनेछ। साथै मन पनि अस्थिर र कातर बन्ने समय छ। आज तपाईलाई मद्दतको खाँचो पर्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि आज कर्मप्रति समर्पित र इमान्दार बन्ने समय आएको छ। रोकिएका सरकारी सेवा सुविधा वा पारिश्रमिक छन् भने आज प्राप्त गर्ने प्रयास गरिनेछ। अरूलाई गर्ने तथा आफूले पनि प्रतिष्ठा पाउन सक्ने दिन छ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो रहेको समय हो, त्यसैले साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्दा सजग रहनुहोला। हुन त आज नयाँ काम गर्ने अवसर मिल्नेछ। त्यस्तै प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्यार्थीहरूका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। व्ययस्थानमा उपस्थित चन्द्रमाको आज कमजोर प्रभाव रहेकाले प्राय सबैका निमित्त कामधाममा भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइने दिन छ। पारिवारिक वातावरण पनि तपाईँको अनुकूल हुने छैन। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। घर परिवार वा छरछिमेकीका सानातिना जिम्मेवारी आइलाग्न सक्छन्, तर शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। धनसङ्ग्रहका क्षेत्रमा बाधा छ। बन्द व्यापारमा तनाव हुन सक्छ। अझ श्रममूलक काम र कृषि तथा पशुपालनका क्षेत्रमा लाभ हुने छैन। दैनिकीमा खर्च बढ्नेछ। दिक्क र झर्को लाग्दो यात्राको परिस्थिति छ। आवश्यक छैन भने त्यस्ता यात्राबाट जोगिनु राम्रो हुन्छ, तर परदेशमा रहनेले कार्यक्षेत्रमा व्यस्त रहेर दिन बिताउने लक्षण देखिन्छ। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज आफू मुनिका नातेदार वा सहयोगीका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। आर्थिक रूपमा केही न केही लाभ हुने समय त देखिन्छ, तर कारोबारमा रहेको अवरोध र बाधाका कारण मन खिन्न हुनेछ। पछाडि कुरा काट्ने शत्रु आफै पराजित हुनेछन्। सरकार पक्ष वा सामाजिक काममा सहभागिता जनाउने दिन हो। राजनीति वा समाजसेवा तपाईँको कार्यक्षेत्र हो भने आज हरेक काममा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ, जसबाट यश, सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। सद्भाव र प्रेममा उच्च सफलता प्राप्त हुने योग छ। परीक्षा, प्रतिस्पर्धा वा मुद्दा मामिलामा सरिक हुने हो भने सहजै विजय हुने दिन हो। आज 11औं भावमा अर्थात् राज्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभन्दा साना भाइ बहिनी वा छोराछोरीलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा बताउनु हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त परहित र सामाजिक काममा दौडधुप हुन सक्छ। सेवा भावना र धार्मिक स्वभावको उदय हुनेछ। भोगविलास र सांसारिकताप्रतिको मोह घट्न सक्छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। उच्च कोटिको पारिवारिक सुख प्राप्ति हुने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा हुने र रमाइलो गर्न पाइनेछ। विद्यार्थीहरूका लागि पठन पाठनप्रति पूर्ण रूपेण समर्पित हुनु नै ठिक हुन्छ, किनकि आज गरेको मेहनतको परिणाम यादगार बन्न सक्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूले लगनशील भएर काम गर्दा आज हाँके ताकेका हरेक काममा सफलता पाउन सक्नुहुन्छ। अनि धैर्य गरी मेहनत गरेमा कार्य सिद्धि हुने समय छ। कार्यक्षेत्रमा सिनियर अधिकृतको र घरमा अभिभावकको आशीर्वाद र सहानुभूति प्राप्त हुनाले आत्मविश्वास जाग्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आजको केही समय सिनियर स्टाफ वा ठुलाबडाको इच्छा बुझेर काम गर्नुपर्ने हुन्छ। सिपमूलक र प्राविधिक काममा सफलता मिल्नेछ। त्यस्तै के गरौँ के गरौँ लाग्न सक्छ र श्रम साध्य वा मेहनत गर्नुपर्ने कामतिर मन जानेछ। व्यवसाय बढाउने वा नवीन रोजगारीप्रति आकर्षण देखाउने समय हो। आज दशौं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम दाहिने बनाउन सकिने दिन हो। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा वृद्धि र पदोन्नतिका लागि प्रयास गर्नुहोला। व्यवसायी वा व्यापारीहरूका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अभिभावक वा सिनियरहरूको इच्छा पूर्तिका निमित्त खुबसित खट्नुपर्ने समय छ। गरेको कामको सही मूल्याङ्कन हुने समय छ। देश परदेशमा बसोबास गर्नका लागि अनावश्यक शङ्का र भ्रम अडारिने सम्भावना छ। आज आफ्नै शरीरभित्रका शत्रुलाई चिन्ने प्रयास गर्नु राम्रो हुन्छ। याद गर्नुहोला, सानो आवेश र रिसले सुन्दर संसार लथालिङ्ग हुन सक्छ। गृहिणीहरूका लागि हुन सक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचि अनुसार व्यवहार गर्ने समय छ। पारिवारिक माहौल सकारात्मक देखिन्छ। त्यस्तै प्रेम जीवनमा आपसी भेटघाटमा घरभित्रका झैझगडा वा कार्यक्षेत्रको किचलोको चर्चा नगर्नुहोला, नत्र सम्बन्ध कमजोर बन्न सक्छ। विद्यार्थीहरूका लागि प्रतियोगिता वा परीक्षाको तयारी गर्नेहरूले आज अलि बढी मेहनत गर्नुपर्ने समय छ। परिश्रमको फल पनि मिठो नै हुनेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको बीज मन्त्र, जुन तपाईँको राशि स्वामी पनि हो, बुधको मन्त्र ओम बुम बुधाय नमः, यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुन सक्ने दिन छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घर परिवारका वृद्ध सदस्यबाट सहयोग र आशीर्वचन मिल्नेछ। सिनियर वा हाकिमको कृपा पात्र बन्न सकिन्छ। देश परदेशमा बसोबास गर्नका लागि जीवनसाथी वा आत्मीय मित्रको स्वास्थ्यमा समस्या देखिने वा सम्बन्धमा तिक्तता आउन सक्ने समय देखिन्छ। साझेदारीको काम छ भने अर्कालाई नसुम्पनु ठिक हुन्छ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्गहरू बढाउन सकिने भाग्योन्नतिको राम्रो समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। त्यस्तै विद्यार्थीहरूका लागि विदेश जान तयारी गरिरहेका छात्र छात्राका लागि सम्बद्ध शैक्षिक संस्थामा सम्पर्क राखेर छलफल गरेमा उपलब्धि हासिल हुन सक्छ। आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेको दिन हो। मनमा वैराग्यका भावनाहरू पलाउन सक्छन्। सांसारिक मोहजालप्रति निराशा जाग्नेछ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। त्यसैले आज नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने र व्यापार व्यवसायमा समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। तर निराश नहुनुहोस्। चन्द्रमाले भाग्यभावमा प्रवेश गरिसकेको छ। अतः शरीरमा आलस्यपन वा अस्वस्थता छ भने पनि हिम्मत र साहस देखाई काममा जुट्नु राम्रो हुन्छ। अब भएका रोग व्याधि र निराशा हटेर जानेछन्। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। गरिब र दुखीको सेवा गर्नु र दान आदि गरिदिनु आजको भाग्यबल बढाउने उपाय हो। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि जोखिम, सङ्कट, बल प्रदर्शन गर्ने काम र तुजुक देखाउने कामबाट टाढा रहने दिन हो र आज झिना मसिना समस्याको सामना गर्दै अघि बढ्नुपर्ने सङ्घर्षप्रद समय छ। सफलता त पाइनेछ तर बढी रौसिनु हुँदैन। झैझगडा र मुद्दा मामिलामा सकेसम्म सामेल नभएको जाति हुन्छ, तर निर्णय दिनुपर्ने वा सामञ्जस्यको भूमिकामा अघि सरेमा जस पाउने समय हो। आर्थिक कारोबार गर्नु छ भने अनुभवी, जानकार र जान्ने बुझ्नेको राय लिएर काम गर्नुपर्छ। गर्नु नपर्ने काम भए पनि त्यसको उपलब्धि राम्रै हुने दिन्छ। तपाईँको विचार, धारणा र व्यक्तिगत दृष्टिकोणको सबैतिर प्रशंसा हुनेछ। आज आठौँ भावमा अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय छ। पुराना समस्या वा अवगाल आइलाग्न सक्छन् अनि कार्यालय वा कामधन्दामा एक्लै खट्नुपर्ने बाध्यता हुनेछ। व्यापारी वा व्यवसायका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बल प्रदर्शन गर्ने र तुजुक देखाउने कामबाट टाढा बस्नु राम्रो हुन्छ। आज आगो, हात हतियार र सवारी साधनमा खेलाँची नगर्नुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सज्जन, विद्वान र भद्र भलाद्मीको सङ्गत हुने राम्रो दिन छ। आज न्याय सम्पादन, प्रशासनिक क्षेत्र र राजनीतिक वृत्तका काम अघि सार्ने समय हो। गृहिणीहरूका लागि मन मस्तिष्क असन्तुलित बन्न सक्छ। वाणी र व्यवहारमा सामञ्जस्य नहुन सक्छ। स्वास्थ्यमा बाधा र परिवारमा असमझदारी जस्ता समस्या हुने समय छ। त्यस्तै प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो हुन सक्छ। विद्यार्थीहरूका लागि किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योगा गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ ध्वासे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ।
रसङ्गको चाहना पूर्ण हुने योग छ। आज घर परिवारमा रमाएर दिन बिताउनु राम्रो हुन्छ। दाम्पत्य र प्रेम सम्बन्धमा सुमधुरताको प्राप्ति हुनेछ। बालबच्चाबाट सुख सन्तोष मिल्नेछ। छोटो दूरीको कुनै रमणीय र सुन्दर स्थानको यात्रामा निस्कन सक्नुहुन्छ, तर परिवेश र स्वास्थ्यप्रति जिम्मेवार बन्नुहोला। सेयर कारोबार वा नयाँ लगानीको कुनै अवसर पाउनु भएको छ भने जीवनसाथी वा आमाको सल्लाहमा काम गरे पूर्ण सफलता पाइनेछ। खास गरी साझेदारीमा कुनै कारोबार गर्नुभएको छ भने त्यसबाट पनि शुभ सङ्केत मिल्ने दिन हो। उपहार वा प्रशंसा पाउने दिन हो। चिट्ठा पर्न सक्छ। सातौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सहयोगीले साथ दिनाले छिट्टै नै काम पूरा गरिनेछ। ख्याल ठट्टा र राम रमाइलोमा दिन बित्नेछ। खानपान र मौज मस्तीको योजना बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायले केही हदमा लाभ पाउने दिन्छ, तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ, सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज विश्राम गर्ने समय हो, त्यसैले यस समयलाई आफ्ना व्यावसायिक साझेदार वा घनिष्ठ मित्रसँग बिताउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका निमित्त पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। परिस्थिति र वातावरण विपक्षमा रहनाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न सकिँदैन। गृहिणीहरूका लागि आज फुर्सदमा पतिसँगै एउटा आनन्दप्रद यात्राको योजना बनाउने दिन हो। तपाईँको सोच र चिन्तनमा छोराछोरीको पूर्ण सहयोग र समर्थन हुनेछ। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिका पूर्व योजना अनुसार कतै घुमघाममा जान सक्छन्। आफ्नो इच्छा अनुरूप एकान्तमा बस्न पाउने र मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। विद्यार्थीहरूका लागि गजबको उपलब्धि वा रिजल्ट निकाल्ने दिन हो, तर कल्पना र भावनामा बरालिने समय छ। अतः अल्छी गर्नाले अवसर गुम्ने खतरा पनि छ, होस राख्नु ठिक हुन्छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो आजको दिन। त्यस्तै निराशा र खिन्नता त्यागेर जिम्मेवारी ग्रहण गर्ने दिन हो। आवश्यक यात्रामा बाहिर निस्कनु पर्ने हुन सक्छ, तर याद गर्नुहोला यात्रामा निस्कँदा सामाजिक दूरी कायम राख्नुका साथै स्वास्थ्यगत मापदण्ड पालना गर्नुहोला। प्रयास गरेमा केही न केही आर्थिक लाभ हुनेछ। ऋण सापटी खोजमेल गर्न वा लिन दिन आजको दिन अनुकूल छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। घर परिवार र साथीभाइको राम्रो साथ सहयोग प्राप्त हुनेछ। जीवनसँगीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साह र जाँगरमा वृद्धि हुनेछ। आज छैठौँ भावमा अर्थात् रोग स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ, त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या र अडचन देखिन सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नजिकैको साथी वा घर परिवारकै सदस्यका कारण झमेला र तनावको वातावरण बन्न सक्छ। रिसमा कन्ट्रोल गर्ने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने मातृ सुखमा प्रभाव पर्ने समय भएकाले आमाको स्वास्थ्य स्थितिप्रति सतर्क हुनु राम्रो हुनेछ। छरछिमेकीसित पनि झगडा वा तनावको स्थिति बन्न सक्छ। गृहिणीहरूका लागि विशेष कामले घर बाहिर निस्कने बाध्यता हुन सक्छ। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या हुन सक्छन्। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। त्यस्तै प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य विवादले ठूलो रूप लिन सक्छ। विद्यार्थीहरूका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। धेरै मेहनत गर्नुहोला, अझ राम्रो परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आज राम्रो दिन देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आत्मीय मित्रको चाहना पूरा गर्ने दिन हो। सकिन्छ भने आज राम रमाइलोका निमित्त समय छुट्याउन अवश्य। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन हो। तपाईँको इच्छाको कदर हुने समय छ। हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्त हुनेछ। गृहिणीहरूका लागि आज टाढा रहेका आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। तपाईँको भावना र इच्छाहरूको कदर हुने दिन छ। त्यस्तै प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हावभावको प्रयोग गरी कतै घुमघाम वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। अल्छी गरेर बस्ने समय सिद्धिन लाग्यो। अब लक्ष्य प्राप्तिका लागि उन्मुख हुने बेला छ। सन्तति भावमा उपस्थित चन्द्रमाको आज अलि कमजोर प्रभाव रहेको दिन हो। त्यसैले जे गरे पनि आफ्नै बुद्धि र विवेकको सही उपयोग गर्नुपर्ने दिन छ। सन्तति पक्षका झिनामसिना समस्यामा केन्द्रित हुन सकिन्छ, तर तिनका क्रियाकलापले सन्तुष्टि मिल्नेछ र तिनको भविष्यका बारेमा घोत लिन बाध्य भइनेछ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा धेर थोर समय दिइनेछ। बरु आफ्नै बौद्धिक र सृजनात्मक प्रतिभामा आएको कमीले चिन्तित तुल्याउन सक्छ। दार्शनिक र आध्यात्मिक भावना पैदा हुन सक्छन्। कार्यक्षेत्रमा जुनियर स्टाफले सकेको मद्दत गर्नेछन्। व्यावसायिक क्षेत्रमा दौडधुप गरे जति सफलता मिल्नेछ। पारिवारिक जीवन र प्रेम सम्बन्धमा भने सामान्य तनाव र समस्या देखा पर्न सक्छन्। आजका लागि शुभ रङ सेतो वा घुरमैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला। व्यावसायिक जीवनको कुरा गर्दा आज घराइसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा प्रेमी प्रेमिकाका भावनालाई समेटेर अघि बढ्नु जायज हुन्छ। घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गर्नुहोला। त्यस्तै परदेशमा हुनेले धन वैभव र मान सम्मान बटुलेर सुख सुविधा जुटाउन सक्ने समय हो। तर घरैमा बस्नेले किसिम किसिमका चुनौती झेल्ने र दौडधुप गर्नुपर्ने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न हुन सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा चाहँदा चाहँदै पनि पार्टनरको इच्छाअनुसार समय दिन नपाउँदा नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि मिश्रित प्रभाव भएको दिन हो। त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने समय छ। आज सुख भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले तपाईँको मन र मस्तिष्क सन्तुलित नहुने समय हो। मानसिक अशान्ति र बेचैनी हुने योग छ। त्यसैले कुनै नयाँ काम गर्नु छ वा नयाँ लगानीको कुरो हो भने जान्ने बुझ्ने वा अनुभवीको सहयोग लिनु राम्रो हुन्छ। नौलो काम र नयाँ मान्छेको तुरुन्त विश्वास गर्नु हुँदैन। जस कसैलाई मनपेट खोलेर नदिनुहोला। काम धन्दामा अर्काको भर नपर्नु नै राम्रो हुन्छ, किनभने मित्र सहयोगी र नातागोताको साथ पाइँदैन। अध्यात्म ज्ञान र दर्शनप्रति ध्यान केन्द्रित हुन सक्दैन। भावुक भइनेछ। प्रेम सम्बन्धमा पनि तिक्तता आउन सक्छ। सम्भव भएसम्म घरैमा बस्नु र परिवारभित्रका झिनामसिना काममा अल्मलिनु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि थोरै लाभ भए पनि ठूलो आवश्यकता टार्न सकिने राम्रो दिन छ। आज प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् र सहयोगीहरूले राम्रो साथ दिनेछन्। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका काम बन्न सक्छन्। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। पहिले दिएको वचन पूरा गर्न खट्नुपर्ने दिन छ। परिस्थिति र समयले नचिताएको सफलता प्राप्त गर्न सघाउ पुर्याउनेछ। प्रयास गरेमा रोकिएको धन पाउन सकिने र धनार्जन गर्ने अवसर आउनेछ। त्यस्तै परोपकारी काम वा दान धर्ममा केही धन रकम लगानी हुने दिन पनि हो। न्यायिक वा प्रशासनिक काममा संलग्न व्यक्तिले अलि धेरै फाइदा लिन सक्नुहुन्छ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालय वा कामधन्दाको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्ने हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायले राम्रो लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यवसाय र कारोबारमा गरेको लगानीप्रति ध्यान केन्द्रित हुन सक्छ। चिन्ता गर्नुभन्दा बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने गम्भीर स्वभावको उदय हुने समय छ। एक्लै बस्न र रमाउन मनपर्छ। पारिवारिक जीवन सुखद हुने छैन। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेसागत र व्यावसायिक उन्नतिको खबर सुन्न पाइनेछ। कुनै सानोतिनो भोजभतेरमा सहभागी हुने दिन छ। त्यस्तै प्रेम जीवनमा सँगी साथीसँग रमाइलो भेटघाट हुनेछ। आन्तरिक समस्या बिस्तारै सल्टिँदै जानेछन्। अब पार्टनरसँग भेटघाट वा कुराकानी हुन सक्छ। विद्यार्थीहरूका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ।
आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि मित्र शक्ति र कुटुम्बबाट साथ सहयोग पाइनेछ। मिठो भोजनको अनुकूलता मिल्नेछ। आत्मसन्तुष्टि मिल्ने तथा आनन्द र खुसीको वातावरण सिर्जना हुनेछ। बोलीमा मिठास भएको महत्त्वपूर्ण दिन छ। कसैलाई भन्छुन गरेर वा फकाएर कुनै काम गर्नु छ भने प्रयास गर्नुहोला, काम बन्नेछ। जे जस्तो भए पनि आज थोर बहुत कमाई हुने दिन हो। त्यस्तै गहना कपडा वा धातुको कुनै वस्तु खरिद गर्ने मनसाय र योजना बन्न सक्छ। बन्द व्यापारमा देखेको गतिरोध चिर्दै काम गर्न सकिने दिन छ। पहिलेभन्दा अझ राम्रो कारोबार हुन सक्छ। कल कारखाना वा उद्योग धन्दामा संलग्न व्यक्तिले सन्तोषको सास फेर्न पाउनुहुनेछ। दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बोलीमा विशेष प्रभाव रहेको र कुरा बिक्ने समय छ। कार्यालय वा कामधन्दामा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब केही समय खुट्टा तान्ने र कुरा काट्नेहरू चुप लाग्नेछन्। व्यापारी वा व्यवसायीका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। तर घरायसी र पारिवारिक वातावरण सुखद हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका लागि आज सबैको मनमा सार्वजनिक हित र परोपकारको भावना पलाउन सक्छ। परदेशीहरूले कमाएको धनको व्यवस्थापन गर्ने तथा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय छ। गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ। भेटघाट हुने समय हो। आज घर बाहिर नभए पनि आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क हुने दिन हो। त्यस्तै प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छा अनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनु पर्ने हुन्छ। विद्यार्थीहरूका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनप्रदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो समयदेखि गर्छु गर्छु भनेर अड्किएका कुनै पनि काम छन् भने आज फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने मित्रवर्ग र कुल कुटुम्बसँग सहयोग आदान प्रदान गर्ने दिन हो। सानो प्रयासले घरायसी सुख र धन वैभव जम्मा पार्न सकिनेछ। सामाजिक हैसियत र साख कायम हुने दिन हो। गृहिणीहरूका लागि जाँगर बढ्ने दिन हो। शरीर पनि स्वस्थ रहने देखिन्छ। घरायसी काम सजिलै सम्पन्न हुनेछन्। पतिपत्नीका बीचमा केही रमणीय पल बित्न सक्छ। त्यस्तै प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय हो। तपाईँको आफ्नै राशिमा अर्थात् शिरमा चन्द्रमाको उपस्थिति भएको दिन हो, तर कमजोर प्रभाव देखिँदैछ। सबैका निमित्त आज त्यति भरपर्दो समय देखिँदैन। यद्यपि नयाँ आशा जाग्ने दिन हो। नयाँ कामको खोजीमा मन लालायित हुनेछ, तर पनि मनमा निराशा र वैराग्यका भावनाहरू सलबलाउने परिस्थिति छ। गरेका कामधाममा सफलता नै प्राप्त हुनेछ, तर मित्रवर्ग र सहयोगीको साथ पाउन सकिँदैन। रोकिएका काम पुरा गर्न धेरै समय लाग्न सक्छ। श्रममूलक काममा निकै खट्नुपर्ने समय छ। व्यवहारिक समस्याले सताउन सक्छ। बन्द व्यापार र पेसा व्यवसायमा प्रयास अनुरूप सफलता नै पाउन सकिन्छ। भोगविलास र मनोरञ्जनमा खर्च वृद्धि हुने दिन हो। नयाँ काम गर्ने सोच पलाउन सक्छ, तर कार्यान्वयन पक्ष जटिल देखिन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान नृसिंहको मन्त्र ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय भएकाले तपाईलाई राम्रो वा नराम्रो जे पनि हुन सक्छ। तर तपाईले राशिफल सुनिसकेपछि पनि आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ।
यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब आजको मौसम सम्बन्धी सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। आज प्राय देशभरि नै मौसम सफा रहनेछ, तर प्रदेश 1 को तराई क्षेत्र र साथमा प्राय देशभरिकै पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य स्तरको बादलको उपस्थिति देख्न सकिन्छ। त्यस्तै पहाडी भूभागका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हलुका वर्षा वा बुँदाबुँदीको सम्भावना रहेको देखिन्छ। त्यस्तै भरे राति समेत देशको समस्त पहाडी क्षेत्रमा कतै कतै अलि बाक्लो र कतै बादलका थेग्ला थेग्ली देखिन सक्छन्, तर तराई क्षेत्रमा मौसम सामान्यतया सफा नै रहने सङ्केत छ। त्यस्तै भरे राति पनि प्रदेश 1 का पहाडी भूभागको कुनै कुनै ठाउँमा मेघ गर्जन र चट्याङसहित हलुका वर्षाको न्यून सम्भावना रहेको देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाई समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। सामाजिक दूरी कायम राख्दै व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति अलि सचेतता अपनाउनुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।